नेपाल कम्युनिस्ट पार्टी नेकपाका जनप्रतिनिधिहरूले पार्टीमा कार्यकारी पद नपाउने भएका छन्। यद्यपि संघ र प्रदेशका सांसदहरूको हकमा प्रदेश कमिटिको नेतृत्व गर्न बन्देज लगाइने छैन। बिहिबार बसेको सचिवालय बैठकले संघ र प्रदेशका मन्त्री, दल नेता, उपनेता, प्रमुख सचेतक, सचेतक, संसदीय समिति सभापति र स्थानीय तहका प्रमुख र उपप्रमुखलाई पार्टीमा कुनै पनि स्तरको कार्यकारी पद अध्यक्ष र सचिव नदिने निर्णय गरेको, एकीकरणलाई सहज बनाउन यो निर्णय गरिएको नेता नारायणकाजी श्रेष्ठ प्रकाशले जानकारी दिए। संघीय र प्रादेशिक सांसदलाई भने जिल्ला र त्यसभन्दा तल्लो कमिटिको अध्यक्ष र सचिव नदिने निर्णय भएको छ। यसले प्रदेश कमिटिको नेतृत्व गर्न बाटो भने खुला भएको छ। प्रदेशमा अध्यक्ष र सचिव कार्यकारी पद हुनेछ भने इन्चार्ज सह इन्चार्ज पद पनि छ। बैठकले जनसङ्गठन र विभिन्न कमिटीहरूको प्रतिवेदन पेश गर्ने म्याद थप गरेको छ। विशेष सर्कुलर जारी गर्दै भोलि 25 गतेको म्याद दिएको नेकपाले त्यसलाई लम्ब्याएर साउन मसान्तभित्र प्रतिवेदन पेश गर्न भनेको छ। सबै कार्यदललाई केन्द्रीय सल्लाहकार, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, विभिन्न आयोग तथा विभागमा राख्ने सदस्यहरूको नाम सिफारिस गर्न पनि भनेको छ। सचिवालय बैठकले भदौ 8 र 9 स्थायी कमिटी बैठक बोलाउने निर्णय समेत गरेको छ।